ल, अब मलाई पनि जानु छ, किनकि नगरीभन्दा अगाडि मलाई पुग्नु छ।
मेरो करतुतको बारेमा गाउँलेहरूलाई आ आ र उ गरेर थाहा पाएँ भने तँलाई गोली ठोकेर मारिदिन्छु। गधा।
न तिम्रो गल्ती न मेरो गल्ती, समयले दोषी देख्यो। भाग्य लेख्ने विधाताले खै कसरी लेख्यो।
मुना मदन छुट्नु पर्यो धन कमाउने आशमा, प्रेम नगरी टुट्नु पर्यो आज अन्तिम सासमा।
ल नानी, तिमीले अरू जे जे गरे पनि यो बुटी चाहिँ आफ्नो शरीरबाट कहिले पनि नहराउनु। यदि तिमीले हरायो भने नि तिमीलाई र मलाई नै सङ्कट पर्न सक्छ। ल ल।
नानी, मैले तिमीलाई धेरै भरोसा गरेको छु। तिमीलाई धेरै धेरै धन्यवाद।
मैले पनि हजुरलाई भरोसा गरेको छु।
ल, तिमी यहाँबाट ढुक्क भएर जाऊ।
हस्।
जाऊ। ल, अब मलाई पनि जानु छ, किनकि नगरीभन्दा अगाडि मलाई पुग्नु छ।
नमस्कार।
नमस्कार।
म आकृति। मलाई यहाँ प्रेम नगरीमा दर्पण सरले पठाउनु भएको। यो कुरा त तपाईँहरूलाई थाहा नै छ। मैले आफूले जानेको र बुझेको केही कुराहरू तपाईँहरू माझमा भन्छु, अन्यथा नलिनुहोला, किनभने तपाईँहरू मभन्दा अग्रज हुनुहुन्छ।
बहिनी, निर्धक्क भएर भन्नुहोस्, हामी सुन्नेछौँ। तपाईँले त हाम्रै समाजको भलाइको लागि त भन्दै हुनुहुन्छ नि। ल, हामी सबैजना सुन्न तयार छौँ होइन त?
धन्यवाद दाई। मलाई यस ठाउँको विशेष लागेको पक्ष चाहिँ यो टोलको नाम पनि प्रेम नगरी रहेछ र यही टोलमा प्रेम र नगरी नाम गरेको दुईजना व्यक्ति पनि हुनुहुँदो रहेछ।
अहिले प्रेम नगरीमा नगरी छैन, तपाईँले गलत बोल्नुभयो।
प्रेमजी, आवेगमा नआउनुहोस्, आफूलाई सम्हाल्नुहोस्। जिन्दगीमा धेरै उतार चढावहरू आउँछन्, यो कुराहरूलाई सम्हालेर लानुपर्छ।
भन्नलाई त सजिलो छ नि, तर म नगरी बिना सम्हालिन सक्दिनँ।
बाबु प्रेम, एकछिन चुप लाग, पहिले उहाँको पुरा कुरा त सुन्न देऊ।
नमस्कार, म आकृति।
के आकृति? कहाँको आकृति? के तमासा यो?
दाइ, तपाईँ आवेशमा नआउनुहोस्, उहाँ हाम्रै समाजको लागि भनेर भर्खरै आउनुभएको हो।
हजुर, मलाई दर्पण सरले पठाउनु भएको।
ए भनेपछि सबै मान्छे हाम्रै गाउँतिर थुप्रिन लागेछन् त। के हो ड्याड?
अब हामी पुराना चाहिँ झोला बोकेर कहाँ जाने?
हेर्नुहोस्, तपाईँहरूसँग समय छ भने बरु एकछिन बसेर सुनिदिनुहोस्।
होइन भने केही जबरजस्ती छैन।
यस्ता पोथी बासेको कसले सुनिरहन्छ? जाउँ ड्याड।
हामी बस्छौँ तल होइन माथि नै। हजुर,
यहाँहरूलाई मैले फेरि अघिकै कुरामा जोडेँ। प्रेम, नआत्तिनुहोस्, तपाईँलाई जस्तो समस्या यहाँ वरिपरि अरूलाई पनि छ। चिन्ताकै कारणले गर्दा सीताले आफ्नो ज्यान गुमाउनु पर्यो। आउँदो दिनमा यस्तो घटना नघटोस् भनेर दर्पण सर र म यहाँ आएका हौँ। हामीले रिसर्च गरे अनुसार प्रेमजी मात्र होइन, अर्जुनजी पनि चिन्ताको शिकार हुनुभएको रहेछ। र अञ्जली, तपाईँ पनि केही समस्यामा हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
होइन, तिमी ज्योतिषी हो कि के हो? भएको नभएको कुरालाई पनि भविष्यवाणी गरिरहेछौ।
यदि सध्य मान्छेलाई समस्या छ अरे।
हेर्नुहोस्, हामी त्यत्तिकै बोल्दैनौँ, सबै कुरा रिसर्च गरेर मात्र बोल्छौँ। तपाईँहरूलाई सुन्नु छ भने प्लिज शान्त भएर बसिदिनुहोस्, मलाई मेरो कुरा पुरा गर्न दिनुहोस्। म अन्तिममा के भन्न चाहन्छु भने कहिले पनि चिन्ता आफ्नो मनमा गुम्साएर नराख्नु। आफ्नो परिवार, इष्टमित्र, साथीभाइलाई सेयर गर्नुपर्छ। यसले हजुरहरूको मन हल्का हुन्छ, समस्याको समाधान पनि हुन्छ। त्यसैले आजबाट हजुरहरूले खुलेर आफ्नो मनको कुरा मलाई भन्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा तपाईँहरू सबैजना सहभागी भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम भइराख्छ, फेरि भेटौँला। हस्त धन्यवाद।
प्रेम, मलाई त कता कता मनमा धेरै आनन्द हुन थालेको छ। छ नि हाम्रो दर्पण सर अनि आकृति बहिनीले हाम्रो समाजमा धेरै सुधारहरू गर्नुहुनेछ।
मलाई नि आनन्दको महसुस भयो दाइ। आकृतिको कुराले खुसी भएँ।
खै आश्वासन दिएर मात्रै के हुन्छ र? बच्चालाई चक्लेट दिएर फकाए जस्तै त हो नि। यथार्थ अर्कै हुन्छ दाइ।
प्रेम, हेर त, सबैजनाले यति धेरै सम्झाउन खोज्दै हुनुहुन्छ, बुझाउन खोज्दै हुनुहुन्छ, तिमीले पनि त बुझ्नुपर्छ नि, होइन र?
बुझ्नुपर्छ थाहा छ दाइ, तर मनको घाउ शब्दको सान्त्वनाले कहाँ भरिँदो रहेछ र? नगरीको लागि तडपेको यो मन नगरीलाई नै खोज्दो रहेछ दाइ।
नगरी फर्केर आउँछ भाइ।
नगरी आउँदैन मलाई थाहा छ दाइ। मलाई यो झुटो आश्वासन देखाउने काम नगर्नुहोस्। यतिका वर्षसम्म आशै आशमा बसेँ, अब त आश पनि मरिसक्यो।
थाहा छ मलाई सीता यो संसारमा छैनन्, तर पनि आउँछिन् जस्तो लाग्छ मलाई। नगरी त यो दुई चार डाँडा पारी त हो, आइहाल्छिन् नि।
चुप लाग्नु तपाईँहरूको यो नाटक बढी भयो के, मलाई पुगिसक्यो।
नगरी भयो, मलाई कसैले सम्झाउनु पर्दैन भयो।
आकृति सुन्नुहोस् न।
हजुर पनि आउँदै हुनुहुँदो रहेछ। जाउँ। अञ्जली, किन अप्ठ्यारो मान्नुभएको? अप्ठ्यारो मान्नु पर्दैन, साथी बनाउँ न है।
साथी साथी म बनिहाल्छु नि, मैले पनि यही सोचिरहेको थिएँ। हजुर आज मेरोमै बस्नुपर्छ है।
म बस्ने नै तपाईँकोमा त हो नि, तर तपाईँले मलाई यो ठाउँको बारेमा सबै कुरा भन्नुपर्छ है।
हस्।
एउटा हद हुन्छ नि यार, जब एउटा किडन्याप गर्थ्यो अरे यत्रो टर्चर कतिलाई सम्हाल्ने मैले, कतिलाई
मेरो पनि दिमाग ह्याङ भइसक्यो ड्याड, अब के गर्ने, अब के गर्ने ड्याड?
के गर्ने? अञ्जलीकी दिदी बाहिर गएकी छे, यही मौकामा किडन्याप गर्ने, कराप कुरुप पारेर ल्याउने त्यसलाई, बुझिस्?
म त आत्तिसकेँ ड्याड, आत्तिसकेँ।
म झन् कम आतेको छु, डाँठ छटपट भइरहेछ मलाई।
त्यो अञ्जलीको बारेमा के रहेछ बुझेर त्यसपछि के गर्नुपर्छ अनि गरौँ।
जा अहिले गइहाल, गइहाल जा। त्यो अञ्जलीलाई छोरोले समातेर ल्याएपछि त्यसलाई के गर्नुपर्छ म गर्छु।
आज त्यो अञ्जली घरमा एक्लै छ भने त्यसले कसरी अत्याउनुपर्छ मलाई राम्रोसँग थाहा छ। अञ्जली, आज त सकिस्।
नगरी,
प्रेम, म यहाँ छु।
नगरी,
प्रेम,
नगरी,
प्रेम,
नगरी। तिमी त कति धेरै परिवर्तन भएछौ है नगरी।
तिमी पनि प्रेम, किन आफूले आफूलाई यो अवस्थामा राखेको? तिमीलाई थाहा थियो त हाम्रो बाध्यता।
बाध्यता थाहा थियो नगरी, तर परिस्थितिले अर्कै मोड लियो। तिम्रो आवाज बिना त मलाई सास फेर्नै गाह्रो भयो, बाँच्नै गाह्रो भयो।
मलाई पनि मनमा चोट छ नि प्रेम, तर हाम्रो बाध्यता र परिवारको खुसीको अगाडि चोखो प्रेमको अर्थ कसैले बुझेनन्। म पनि अरू कसैको लागि बाध्यतामा सजिएकी हुँ प्रेम, तर चोखो र निस्वार्थ प्रेम त म मेरो प्रेमलाई बाहेक अरू कसैलाई गर्न सक्दिनँ।
आऊ नगरी।
अह हुँदैन प्रेम, म अरूकै नामको सिन्दुर पोतेमा बेचिसकेकी छु। यो शरीर मैले अरू कसैलाई सुम्पिसकेकी छु प्रेम।
के अब हामी नजिक हुन सक्दैनौँ र नगरी?
सक्दैनौ प्रेम, अब हामी शारीरिक रूपमा एक हुन सक्दैनौँ। हामी मनबाट सधैँ नजिक छौँ। मनले एकअर्कालाई माया गर्छौँ नि, होइन र प्रेम?
हो नगरी, हाम्रो विगत कति मिठो थियो है।
प्रेम, तिमीले अब आफ्नो अवस्था सुधार्नुपर्छ। तिमीले अब रूप परिवर्तन गर्नुपर्छ।
तिमीले ठिक भन्यौ नगरी, मेरो यो रूप परिवर्तन गर्नुपर्छ। तर मलाई यो पनि त भन्नु मन छ कि यो तिम्रो कसैको नाममा सजिएको रूप परिवर्तन गरेर आऊ भनेर। मलाई पहिलेकै नगरी देख्नु छ।
सम्भव छैन प्रेम।
त्यसो भए मेरो पनि त सम्भव छैन नि।
हजुरलाई यो कपडा सजिलो हुन्छ, यो लगाउनुहोस् है।
Thank you Anjali. हामी त कति चाँडै नजिकको साथी भयौँ है।
हजुर हो नि, हजुर मेरो पाहुना हो नि त।
पाहुना भनेर मलाई टाढाको बनाउन पाइँदैन है। मलाई त यो घर देखेर आफ्नै घरको याद आएको छ। मतलब यो घर मेरो घर होइन र?
हो नि, यो घर पनि हजुरकै हो नि। अनि आकृति, म हजुरलाई एउटा कुरा सोधौँ?
भन्नु न।
कति सानै उमेरमा कति धेरै कुराहरू सिकिसक्नु भएको रहेछ, कति धेरै पढ्नु भएको है हजुरले?
खासै पढेको त छैन, अहिले पनि पढ्दैछु। मेरो विषय चाहिँ सोसल साइकोलोजी हो। त्यसैले समाज, सामाजिक व्यक्तित्व, रहनसहन र व्यवहारलाई केही हदसम्म बुझेकी छु। मलाई दर्पण सरले पनि सहयोग गर्नुहुन्छ, त्यही भएर अलि सहज छ अञ्जली।
ए।
अञ्जली, अब त हामी नजिकको भइसक्यौँ। तपाईँको मनमा केही छ भने निर्धक्क भएर मलाई भन्दा हुन्छ।
भइहाल्छ नि, मैले त दिउँसै सोचेको थिएँ मेरो सबै कुराहरू हजुरलाई भन्छु भनेर।
तपाईँको अलिकति लजाउने र डराउने बानी रहेछ। अब मेरो सङ्गत गरेपछि यो बानी चाहिँ हटाउनुपर्छ है।
हुन्छ, म मेरो सबै कुराहरू निर्धक्क भएर हजुरलाई भन्छु नि।
मैले यहाँको राम्रो नराम्रो सबै मान्छेको बारेमा स्टडी गरिसकेको छु। अब सबैलाई सम्झाएर अघि बढाउनुपर्छ। अनि अञ्जली, तपाईँ त कति साहसी हुनुहुँदो रहेछ है। यत्रो घरमा एक्लै सङ्घर्ष गरेर बस्नुभएको रहेछ। खुसी लाग्यो। तपाईँको आँट र हिम्मतलाई मैले मान्नै पर्छ।
कसैले केही गर्ने कोसिस गरेका थिए, तर एकपटकलाई म पनि बाँचेँ, उनीहरू पनि बाँचे।
हो र? कसले के गर्ने कोसिस गर्यो तपाईँलाई?
अञ्जली कुरा लाउनु त पनि हो, तँलाई आज म सबक सिकाएर छाड्छु, बुझिस्? के यहाँ चुप, के यहाँ आएर अनि बोल्न जान्दैन भनेर माया गरेर कुरा सिकायो, मेरै बारेमा गाउँमा नाना थरी कुरा गरिरहेछस् त? हँ, तँलाई आज सबक सिकाएर छाड्छु, बुझिस्? हिँड। मेरो करतुतको बारेमा गाउँलेहरूलाई आ र उ गरेर थाहा पाएँ भने तँलाई गोली ठोकेर मारिदिन्छु। गधा, मलाई तनाव हो,
के गरिरहेको ड्याड?
यसलाई सिद्ध्याउन पर्यो।
यसलाई छोडिदिनु, अर्को तनाव आइसक्यो।
अर्को फेरि के तनाव आइलाग्यो?
ओके ड्याड, मेन मान्छेबाट चाहिँ तनाव आइलाग्यो।
फेरि कसलाई काल आयो?
यहाँ सुन्नुहोस्, अञ्जलीले सबै कुरा त्यो समाज सुधार्न आएको भाटे छ नि भाटे, सबै कुरा त्यसलाई भनिसकेको छ।
यो कुरा गाउँलेहरूले थाहा पायो भने हामी 2 वर्ष जेल जान्छौँ। अब त्यो भाँटियालाई चाहिँ के गर्ने होला?
कहाँ जेल जाने कुरा गरेको, बस्ने उपाय खोज्नु न ड्याड, बस्ने उपाय।
एउटा काम गर, म तनाव लिएर बाँच्नुभन्दा मलाई मार्दे, म तेरै हातबाट मर्न चाहन्छु। हान्थे मलाई गोली।
कहाँ मर्ने कुरा गरेको ड्याड, बाँच्ने उपाय सोच्नुहोस् न, बाँच्ने।
कति दिमाग लाउने हँ? उसको मान्छे आएको आएछन्, हाम्रो कोही छैनन्। मलाई टेन्सन भइसक्यो।
अब एउटै उपाय छ ड्याड, तिनीहरूले मान्छे बोलायो भने हामीले बोलाउन नसक्ने हो र? अब काठमाडौँबाट मान्छे बोलाउँछौँ हामी।
आजै बोला, अहिले बोला, मलाई तेरो तनाव भइसक्यो, तेरो बोला तनाव भइसक्यो। यहाँ त गइहाल, गइहाल भनेको बोलाइहाल।
आकृति, सुन्नुहोस् न, म हजुरलाई एउटा कुरा भन्छु है।
अञ्जली, यसो गरौँ न, हामी यति नजिकको भइसक्यौँ, यो हजुर तपाईँभन्दा अलि सुहाएन के? आजबाट हामी एकअर्कालाई तिमी तिमी भनौँ है।
ए हो, हुन्छ।
के भन्छु भनेको भन न।
साँच्ची हाम्रो नाम त एकअर्कासँग मिल्दोजुल्दो रहेछ नि, अञ्जली आकृति।
अँ त्यही त है।
साँच्ची प्रेम र नगरीको भेट त आजै भएछ है।
हो नि, प्रेमको डिप्रेसन र एन्जाइटीको अवस्थालाई अलिकति राहत मिल्छ कि भनेर मैले नगरीको बाबालाई रिक्वेस्ट गरेर भेट्न बोलाएको।
ए, तिमीले पो भेट्न बोलाएको
मैले भन्दा पनि नगरीलाई देखेर प्रेम खुसी हुन्छ कि भनेर उसलाई नयाँ जीवन दिनु नै उचित ठाने।
हो र? त्यसो भए त प्रेम र नगरी आज कति धेरै खुसी होला नै।
खै हामीले हाम्रो हिसाबले हेर्ने हो भने त उनीहरूको खुसी लुटिसक्यो।
तर कसरी नि?
पहिलाको जसरी उनीहरू एकअर्काको हुन सक्दैनन्, किनभने नगरीको बिहे भइसक्यो।
अँ, त्यो पनि हो। आकृति, तिमीलाई म मेरो कुरा भनौँ?
भन न, तिमीले मलाई पहिलेदेखि केही कुरा भन्न खोजिरहेको छौ तर अकमकाइरहेको छौ, निर्धक्क भएर भन।
म भोलि भन्छु है।
हुन्छ, तिमीलाई कुन बेला कम्फर्ट हुन्छ त्यही बेला भन।
ल अब सुतौँ।
नगरीलाई यो अवस्थामा देख्दा मनै भारी भएर आयो, तर एकछिनलाई भए पनि देख्न पाएँ, खुसी लाग्यो। उनी त अर्कैको नाचो भइसकिन्।
प्रेमलाई देखेर साह्रै माया लाग्यो। उसले मेरो लागि भनेर अहिलेसम्म यस्तो हालत बनाएर बसेको छ। म त दोसाँधमा परेँ, न त उसलाई अँगाल्न सकेँ न त सम्हाल्न नै सकेँ।
आफूले मन पराएको मान्छेलाई अरू कसैको नामको सिन्दुरले सजिएको देख्दा मन निकै दुख्दो रहेछ। खै कसरी सम्झाउँ यो मेरो मनलाई। उसलाई नदेख्दा यो मन भड्किएको थियो, आज उसलाई देखेपछि यो मन तडपिएको छ।
उसलाई देख्दा गाह्रो हुन्छ, मन सम्हाल्न सक्दिनँ भनेर भागेर हिँडिरहेकी थिएँ, तर आज उसलाई देखेँ, खुसी लागेको छ।
न तिम्रो गल्ती न मेरो गल्ती, समयले दोषी देख्यो, भाग्य लेख्ने विधाताले खै कसरी लेख्यो।
मुना मदन छुट्नु पर्यो, धन कमाउने आशमा प्रेम नगरी टुट्नु पर्यो आज अन्तिम सासमा।
प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी,